स्वागत छ मेरो मिनी भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु अनि मेरो छोरी पनि सन्चै छ। अनि साथीहरू, आज चाहिँ शनिबारको दिन हामी आमा छोरी चाहिँ रुममै बसिरहेछौँ। बिहान उठेर नानीको लुगासुगा धोएर खानासाना बनाएर चाहिँ खायौँ। अनि खाएर चाहिँ नानीलाई यहाँ कोठामा ल्याएर चाहिँ यसरी सुताइराखेको। होइन छोरी? छोरी चाहिँ यसरी खुल्ला गरेर खेल्न पायो भने चाहिँ खुसी हुन्छ। हेर्नु त, मोजा लगाइदिएको दुइटै मोजा, तर उसले आफैले खुट्टा चलाइ चलाइ निकालेछ। मोजा पनि कस्तो नराम्रो खालको, हेर्नु न, लगाएको 2 दिन भएको छैन, यस्तो भुवा निस्केर है तन्केर खत्तम रहेछ मोजा पनि। उसको बाबाले किनिदिनु भएको मोजा हो। सबै यस्तै छ, 3 जोडी थियो प्याकेटमा, 3 जोडी नै यस्तै भयो। अनि छोरी चाहिँ यसरी खुल्ला पारेर खेल्न पायो भने चाहिँ खुसी हुन्छ, उसलाई गुम्साएर राख्यो भने चाहिँ रुन्छ। होइन छोरी, तिमी फटा मान्छे हो नि है? आमै हाँस्छ काली, मेरो छोरी त काली भयो, घाममा राखी राखी काली भयो। आमै गफ गरेको, आमासँग गफ गरेको, आमा छोरी अब गफ गर्दै बस्ने ल। सुतेनौ हो, के गर्ने त नि, सुत्दै सुतेनौ, हाई हाई गरेर बस्छ। सुत्नु चाहिँ पर्दैन, सुत्नु पर्दैन। आमै आमासँग गफ गर्ने भयो नि छोरी पनि, छोरी पनि आमासँग गफ गर्ने भयो है। बाबा हो, हेर्दा हेर्दै छोरी पनि आमासँग गफ गर्ने भयो। मोजा सोजा खोलेर अब यसरी उसलाई लुगाहरू ओढाइदियो भने, गुम्साएर राख्यो भने यस्तो रुन्छ, कराउँछ। उसलाई खुल्ला चाहिन्छ, चिसो लाग्ला भन्ने डर, चिसोको टाइम छ अहिले फेरि। छोरी चाहिँ आज कति दिनको भयो? छोरी 70 दिनको भयो, 70 दिनको भयो छोरी। ए होइन नि, 70 दिन होइन, ए हो हो, 70 दिनै हो। यस्तै छ साथीहरू। अब म चाहिँ यता किचन सफा गर्ने बाँकी छ, खानासाना खाएर किचन चाहिँ सफा गरेको छैन। छोरी रोएर यता कोठामा लिएर यहाँ खेलाउँदै सुताउँदै बसिरहेको छु। के गर्नु, बच्चाको आमा भएपछि त गाह्रो हुने रहेछ साथीहरू। कहीँ हिँड्न डुल्न पनि नपाउने, घुम्न जान पनि नपाउने। अनि यी हालत यस्तो छ, मुख यस्तो छ, मुख धुने फुर्सद पनि हुँदैन, कपाल कोर्ने फुर्सद पनि हुँदैन। गाह्रो रहेछ साथीहरू, गाह्रो। के भन्न चाहन्छ छोरी? आमाको भ्लगमा के भन्न चाहन्छ? अच्छे रुन पो खोज्छ क्या हो, हेर्नु त। लौ न, आमाको भ्लगमा तिमीलाई स्वागत छ, स्वागत छ, आमाको भ्लगमा स्वागत छ। काली काली काली, आमाको भ्लगमा स्वागत छ। हजुरको पहिलो भ्लग हो यो है। के भन्नुभएको रे? हजुर हजुर कालु। मेरो छोरीको चाहिँ पहिलो भ्लग हो साथीहरू। आया, कुखुराहरूलाई चारो पनि दिनु छ साथीहरू। मेरो कुखुराहरू पनि देखाउँछु ल अहिले तपाईँहरूलाई। मलाई आमाले ल्याइदिनु भएको खासमा होइन, सुत्केरीको अब सुत्केरी भएको ल्याएर आउनुभएको कुखुराहरू है। अनि मैले चाहिँ दुई तिनवटा चाहिँ खाएँ, अनि अझै दुईवटा भाले चाहिँ अझै नै छ कि। अनि घरबाट ल्याएको एउटा पोथी बाँकी छ। अनि तिनीहरूलाई चाहिँ चारो पानी दिनुपर्छ नि त। के भयो छोरी तिमीलाई? कुरी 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 कुरी, ल कुरी कुरी। मेरो छोरी त रोयो है। ल आउनु त, आऊ ल, अब बुबु खाने ल। छोरी चाहिँ नसुतेर यी बोकेर ल्याएँ मैले यता किचनतिर। उता कुखुराहरू हेर्नु पऱ्यो एकचोटि के गर्दैछन्। यी मेरो कुखुराहरू चाहिँ यहाँ छ, अब सबै बाँधेर राखिदिएको मैले चाहिँ। अस्ति चाहिँ छोडेको त सबै उता उता बारीमा जाँदो रहेछ।
पर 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 उ त्यो तोरी बारी, यहाँ गाउँबारीमा। त्यही भएर चाहिँ मान्छेको गाली खानुभन्दा चाहिँ भनेर सबै बाँधिदिएको मैले। ओ गड ब्लेस you छोरू। यस्तो छ, खुल्ला खुल्ला छ अहिलेको हाम्रो बस्ने एरिया चाहिँ पुरै खुल्ला खुल्ला छ। यो भाले अनि यो भाले चाहिँ आमाले माइतबाटको आमाले ल्याइदिनु भएको, अनि उ त्यो पोथी चाहिँ घरको सासूले ल्याउनु भएको। यहाँ यी मेरो किनामा पनि छ, किनामा पनि मैले सुकाएको छु। यहाँ अस्ति नै आमाले ल्याइदिनु भएको, बिग्रिन लागिसकेको छ, पोको पारेको पारे। अनि मैले चाहिँ यसरी सुकाइदिएको। यता घर बन्दैछ, नयाँ घरहरू, सबै नयाँ घरहरू बन्दैछ। छोरीको लुगाहरू त्यहाँ धोएर सुकाइदिएको छु। उता उता कुखुराहरू चाहिँ घरबेटीको कुखुराहरू। घाममा बस अब, तातो घाममा बस हस् छोरी। अहिले चाहिँ मेरो छोरी सुतिसकेको छ साथीहरू, निदाएको छ। यति हल्ला पनि थाहा पाउँछ कि छोरीले त, लास्टै चलाक छ। साथीहरू, मेरो चाहिँ छोरी सुति नै रहेछ होइन, अहिलेसम्म उठेकै छैन। अनि म चाहिँ यहाँ बाहिर कुखुराहरूलाई चारो पानी दिएर पनि, यहाँ रुमसुम किचनहरू सफा गरेर पनि अनि चाहिँ खाजा खाने टाइम भइसकेको छ। मैले चाहिँ चाउचाउ बनाएको छु है, सादा चाउचाउ बनाएको छु, केही नराखिकन। अब यही चाउचाउ खान्छु म चाहिँ खाजा चाहिँ। अनि त्यसपछि फेरि नानी उठेपछि त मलाई केही गर्नै दिँदैन नि त, त्यही भएर म चाहिँ खाजा खाइहाल्छु। मैले चाहिँ धेरै टाइम पछाडि चाहिँ चाउचाउ खान लाग्दैछु। मैले चाहिँ धेरै टाइम पछाडि चाउचाउ यसरी पकाएर खाँदैछु। बिचमा नानी पेटमा हुँदा चाहिँ मैले खान छोडेको थिएँ कि चाउचाउहरू खानु मन त लाग्थ्यो, तर मैले खाइनँ। मैले चाहिँ केही नराखिकन सादा चाउचाउ मात्रै उमालेर यसरी खाँदैछु। अलिकति भात राखेर खानु पऱ्यो। म चाहिँ फेरि चाउचाउ र भात खाने बानी छ है मेरो चाहिँ। को कोलाई मनपर्छ पर्दैन, म चाहिँ चाउचाउ भात खान्छु क्या।
आमा, मेरो छोरी त उठिसकेछ। उठेर रुनु थालेको। आमा नि, आमा खाजा खाँदै थियो नि त नि। ल ल ल, आउची, किन रोएको? ल। औ।